ए, म चढ्छु भने।
होइन जाठा, अगाडि लेडिज फर्स्ट।
ए ए ए रोज, ए ए रोज।
के भयो खाते ज्याक, चुप लाग्न सक्दिनस्? यहाँ मान्छेलाई जाडो भइरह्यो बेला।
ए ए रोज, ए ए, अलि उता सर न यार।
चुप लाग, मेरो मुड छैन सर्ने।
ए, सर न यार।
चुप लाग, चिप बास्टर्ड, पोर पिपुल। उफ, मसँग बस्ने सोच पनि कसरी गरिस?
अघि जहाजमा त पोर रिच हेरेनौ त, खुरुक्क लाएर मुहाई खाइदेऊ हँ?
अघि सब ठिक थियो, अब यहाँ जमेर मर्न आँटिरहेछ। यही हो रियालिटी, चुप लागेर बस्थे।
आछु छु छु छु। ए कान्छी, ए ए रोज, सर न क्या, ए ए रोज।
छ्या साले, बल्ल मर्यो, कोतारेर पनि गयो। उफ। मेरो माया त्यही जहाजमा भेटियो अनि हाम्रो कहानी त्यही खतम भयो। मेरो जिन्दगीको माया।
कति राम्रो प्रेम कथा। अनि हजुरको हातमा चाहिँ के भएको त? अलिक पुरानै घाउ जस्तो छ त।
यो लभ स्क्रैच के, लभ स्क्रैच, त्यही जहाजमा भएको मेरो लभ स्क्रैच।
लभ स्क्रैच के हो त्यो?
लभ बाइट भने जस्तै लभ स्क्रैच के।
ओ।
खाते ज्याकले गर्दा फ्रीमा फेमस भयो।
भगवान, आज तपाईँ आउनै पर्छ, आउनै पर्छ, नभए मर्दिन्छु म त। बच्चा, किन बोलाएको? ओ भगवान, आउनुभयो? अँ, आए। तपाईँलाई यो दुनियाँको सबै कुरा थाहा छ? बच्चा, सबै कुरा थाहा छ। तेरो मोबाइलको सर्च हिस्टोरीदेखि तैँले लाएको भुवाङ परेको चड्डी पनि थाहा छ। मेरो एउटा विस पुरा गरिदिनु न ल। भन्, मलाई यहाँ बोलाइस् भनेपछि केही ठुलै कुरा होला त। अँ हो। ल भन्, जे माग्छस् त्यही दिन्छु। यो छिमेकीको वाइफाईको पासवर्ड भनिदिनु न। हँ? अँ, भन्नु न। तैँले मलाई यही माग्न बोलाएको? अँ हो। नदिने के गर्छस्? जे मागे पनि दिन्छु भने होइन, किन नदिने? अघि दिन्छु भनेको थिएँ, अब नदिने के गर्छस्? ए कस्तो भने? अरू केही इच्छा छ भने भन्, नभए गए। पासपोर्ट दिने भए दिनु, नभए जानु। ल गएँ म। कस्तो एउटा पासपोर्ट पनि भनेन। आफू त माथि वाइफाई नभएर यहाँ तल जोडेर चलाइरहेछ, अझ अर्काको वाइफाईको पासवर्ड माग्दो रहेछ।
ओहो, आज कति दिनपछि डेटमा आएको छु। हे हे, साइलीको साथीको भाइको साथीको अङ्कलको छोरासँग डेट छ। आहा, कस्तो ह्यान्डसम थियो अस्ति न पार्टीमा त। बल्ल बल्ल फेसबुकमा भेट्यो। आहा।
अघि नै आएको हो कि क्या हो तिमी?
ए होइन, भर्खरै आएको म पनि। आज त डेट छ, डेट छ, डेट छ, डेट छ, डेट छ।
ओए, के भयो?
ए के होइन। ओ सिट, आज टोयलेट नै गएको थिएन। ल, कस्तो हतार भएको।
ढोका खोल, ढोका खोल, ढोका खोल, ढोका खोल।
ओ, लास्टै हतार भयो।
अनि तिमीलाई के गर्नु मनपर्छ?
हग्न।
हँ?
नाच्न क्या, नाच्न।
ए ए ए। खोल खोल खोल, ढोका खोल।
अब म एकचोटि टोयलेट गएर आइहाल्छु है।
हुन्छ।
छिटो छिटो छिटो, खोल्दैन त, मान्छे छ जस्तो छ। ओइ, को पस्या हो? भएन भने खोल्न छिटो। ए, हतार भइसक्यो क्या, हतार भइसक्यो। ओइ, ढोका खोल भने सुन्दैनस्? ढोका खोलेनस् भने म तेरै घरभित्र आएर तेरै घरको टोयलेटमा हगेर गइदिन्छु। खोल।
ए, कति ढकढक गरे भने।
आ, बल्ल हल्का भयो। आज बिहान बासी भात नखाएको भए यस्तो हुँदैन थियो। ल, अब फर्किनु पर्यो डेटमा। ल, कता गयो त्यो केटा? छ्या, जहिले यस्तो हुन्छ क्या। मेरो जिन्दगी यत्तिकै जाला जस्तो छ। उफ।
सुन्नुहोस् त, अघि तपाईँको मोबाइल खस्या थियो, लिनुहोस्।
ए, यहाँ राख्नुहोस्।
हुन्छ। अँ साँच्ची, म पनि खप्न सक्दिनँ।
हँ? अँ भने म पनि सक्दिनँ क्या। मैले आज बासी भात नखाएको भए यस्तो हुँदैन थियो।
ल हो र, मैले पनि आज बासी भात खाएको। अनि तिम्रो नाम चाहिँ के त?
मेरो नाम म जान्छु।
होइन, म जान्छु।
अगाडि।
ल, त्यो नयाँ स्टुडेन्ट त मर्यो। स्कुलको डनको अगाडिबाट हिँड्दिँदा नि। अँ भने अझ बाटो पनि ब्लक गर्यो, मर्ने भयो। तेरो आँखा के छैन कि क्या हो? तेरो हिम्मत यत्रो कि मेरो अगाडिबाट हिँड्ने, अझ बाटो ब्लक गर्ने? मलाई देखेर के तँलाई डर लागेन? हँ? चस्मी सोचे मेरो अगाडिबाट हिँड्ने? के मलाई चिन्दैनस्? यो स्कुलको डन हो म, डन। जिउ हेर्न, नर्सरीमा पढ्ने बच्चाको जस्तै छ। अझ आँखा तर्छस्? त्यो आँखा तल गर, आँखा तल गर। यो हातको वेट र तेरो जिउको वेट एउटै छ नि फेरि। अलि होसियार हो। बाटो छाड, अहिलेलाई छाड्दे। आज मासु खाएको छ, त्यसैले मेरो मुड राम्रो छ। बाटो छाड भने। 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा। तँ मोटे बढी हिरो नहो, नभए गोते खान्छस्। कुन काल हो? वर्तमान काल, भूतकाल कि भविष्यकाल? कुकुरको बच्चालाई इङ्ग्लिसमा पप्पी भन्छ भने तँ जस्तो हात्तीको बच्चालाई इङ्ग्लिसमा के भन्छ?
मम्मीलाई भनिदिन्छु।
ल, रोएर पो गयो हाम्रो स्कुलको डन। अब हाम्रो स्कुलमा नयाँ किङ आयो, नयाँ किङ। हो भने हो। हो, यो स्कुलको राजा म, अब मेरो मोज गर्ने दिन आयो। यस्तो हिम्मत, मेरो साइडबाट हिँड्ने, राजाको साइडबाट हिँड्ने। यो स्कुलको नयाँ राजाको अगाडिबाट हिँड्छस् साले बुढो, तेरो यस्तो हिम्मत आयो? टाइम आइपुग्यो कि क्या हो तेरो?
यार, मेरो टाइप कस्तो हो भनिदिउँ? जो मलाई हिरोले जस्तै बचाओस् अरूबाट, अनि मैले जे भने पनि चुप लाएर बसोस्, मलाई माया गरोस् अनि धेरै नबोलोस्।
ए, उता रहेछ ऊ तेरो टाइप। ढुङ्गा।
ओ।
ए साँच्ची, तर त्यसले तँलाई कसरी बचाउँछ नि? ओइ केटी हो, आफ्नो सबै सामान निकालेर दे मलाई छिटो, नभए पेटमा घुसाएर ढाडबाट निकालिदिन्छु।
ओ my God, बचाऊ! बेबी, तिमीले मलाई बचाएको? यस। त्यो मैले तताएको पानी कुन चाहिँ अलक्षिणीले चलायो, हँ?
मैले त होइन है, भन्दैछु। हँ? के हो तातो पानी भने? के हो यस्तो तातो पानी? मैले जाडो महिना आएकोदेखि त तातो पानीको नाम नै बिर्सिसके।
बढी नाटक नगर है तिमीहरू। मान्छेले बल्ल बल्ल 6 घन्टा भिटामिन डी दिएर पानी तताएको थियो। फिर्ता दे मेरो तातो पानी।
तातो पानी? कस्तो हुन्छ यो तातो पानी?
तेरो पिसाब जस्तो, सम्झिस्?
ए, भनेपछि टोयलेटमा प्रशस्तै छ होला त।
तँसँग कुरा गर्नु बेकार छ। ओइ व्यस्त, तैँले नै चलाएको होला होइन तातो पानी?
थाहा थियो मलाई यस्तो दिन आउँछ भनेर। एउटा कुरा भन्छु अगाडि।
अँ, हग।
हग्ने होइन, भन्ने भने।
भन्ने न सन्ने, लास्टमा तैँले मुखबाट हग्ने। अलक्षिणा मुख। बक छिटो।
शङ्ख।
हँ?
शङ्ख।
के अड्क्यो कि क्या हो? अरू बक न।
शङ्खले जलाउँछ लङ्का।
अँ।
शङ्खले जलाउँछ लङ्का, फेरि हुन्छ यहाँ दङ्गा। भन्यो त नुहाएको छैन मैले तातो पानी साङ्गा।
छी, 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 हगी छैन त मुखबाट, हगी छैन। हे भगवान, यो सुन्नुभन्दा अगाडि मलाई किन हेभेनमा नबोलाएको? यसले त सायरीको नै चमत्कार गरिदियो। उफ।
अर्को पनि भनौँ।
चुप लाग। भयो, तेरो मुख हेरेर के भन्नु, तारे जमिन पर टुको हिरोको याद आउँछ।
टु त आएकै छैन नि।
तँ हुन्छस् नि त टुको हिरो अब।
ए।
ओइ सुस्त, तैँले नै चलाएको होला होइन त्यो तातो पानी?
No comment please.
What the fuck?
No fuck, no सुक, only my good look.
पानी तैँले नै चलाएको हुनुपर्छ।
ए, कस्तो यार, विश्वास नै गर्दैन। भयो, बस्दिनँ म, म बाहिर जान्छु। आचु।
बाहिर जाने भने होइन, जान।
भयो भयो। न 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 ललिपप लागेलु, न न न न न न न न ललिपप लागेलु।
घन्टे प्रसाद।
अँ भन, सुस्त व्यस्तको आमा।
नुहाइस् त नुहाइस्, केले नुहाइस्?
साबुन थियो, त्यति हो।
के रे?
किन रिसाएको तिमी? थाहा भयो कि क्या हो तिमीलाई मैले केले नुहाएको भनेर?
सबै थाहा भयो, सबै। मेरो मेरो मेरो।
माफ गरिदेऊ मलाई, मैले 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 तिम्रो भाँडा मोल्ने साबुनले जिउ धुएँ, माफ गरिदेऊ।
हँ?
अँ, हल्का बास्ना मनपर्छ क्या।
नकर, तैँले मेरो तातो पानीले नुहाएको होइन?
होइन।
कुन पानीले नुहाइस् त?
मैले त त्यही इनारको पानी तातो रहेछ, त्यही बाल्टिन समातेर बन्जी जम्प हाने, अनि त्यही डोरी र बाल्टिन समातेर बाहिर निस्के। आइ, किन भित्र गएको त सुड्डो? पानी निकाल्न पनि सक्थ्यो त। भित्र तातो थियो क्या, पानी कस्तो तातो थियो। आहा, ए माथि ममले तताएको पानी जस्तो चाहिँ तातो थिएन होला।
होइन होला।
कस्तो नपत्ताको, मैले आफूले नुहाएर हेरे छैन।
चोर, गधा, भापे, असद्दी।
मरे। मम्मी।
के के?
एउटा कुकुर पालौँ न ल।
तेरो टाउको पाल, त्यसको गु तैँले सोर्छ?
अँ सोर्छु, गु मात्र के, म त मुत्नै सोर्दिउँला नि।
ल ल पाल। हँ, कहाँबाट उठाएर ल्याइस्?
किन चाहियो तपाईँलाई?
ल ल, त्यहाँ घरमा त्यसको अलिकति मात्रै फोहोर देखोस् न, तँलाई म के गर्छु।
गर्लफ्रेन्डले कुकुर गिफ्ट दिएर ल्याङ ल्याङ भयो। बल्ल बल्ल ममलाई फकाइयो, अब यसलाई पाल्नु पर्ने भयो। छ्या।
पुक्लुक।
ओ, त्यस्तो नगर।
के के गनाइरहे जस्तो छ त?
ए, के होइन मम्मी।
पुक्लुक पुक्लुक पुक्लुक।
छ्या।
ओइ, मैले तँलाई के भने हँ? अलिकति मात्रै फोहोर भयो भने तँलाई म के गर्छु भनेर।
होइन मम्मी, होइन।
या चरम।
जा, तँलाई म पाल्न सक्दिनँ।
A few moments later.
Hello hello baby, मैले दिएको कुकुर कस्तो लाग्यो त? हे, मैले त बाहिर छाडिदियो, मम्मीले पाल्नै दिनु भएन। एउटा कुकुर पाल्न नसक्नेले मलाई के माया गरेर खाला। ब्रेकअप तिमीसित। ए, त्यस्तो नभन न। सुन च्यान्टे, तँ त्यसको घरमा जा अनि हग्दे मुत्दे सबै गर्दे। हाहा, त्योसँग ब्रेकअप गर्ने एउटा बहाना त बनाउनु पर्यो नि। झुट माथि झुट, कति झुट बोल्छौ यार, कति झुट। किस खाम भन्दा ओठ दुखिरहेछ रे, गालामा खाउँ भन्दा गालामा एलर्जी हुन्छ रे, ल निधारमै मुहाई खाउँ भन्दा निधार प्रेग्नेन्ट हुन्छ रे, ल कति झुट के।
सरी बेबी, म तिमीलाई आज भन्छु किन मैले झुट बोले भनेर।
किन र?
मेरो मेकअप बिग्रिन्छ भनेर।
हँ, अबै बेबी, कहाँ गयौ तिमी? तिम्रो भाइ पो आयो त यहाँ।
म नै हो। अस्ति तिमी मेरो घरमा आउँदा मेकअप गरेको थिएन, त्यसैले मैले म मेरो भाइ हो भने।
छि, केही हुँदैन बेबी, मैले तिमीलाई मनदेखि माया गरे हो। मुख त अब।
कम्प्रोमाइज गरिहाल्छु नि।
ए हो र?
अँ, म पनि तिमीलाई एउटा कुरा भन्नु थियो।
के भन्ने? भन न।
मेरो
के मेरो?
कपाल छैन। हँ?
बेबी, कहाँ गयो तिमी? तिम्रो ड्याडी पो आयो त यहाँ।
म नै हो। अस्ति तिमी मेरो घरमा आउँदा विग लाएको थिएन, त्यसैले म मेरो ड्याडी हो भने। सरी बेबी। अब हामी बराबर भो।
छि ताक्ले भाग।
या, के छ मोटे? आज त झनै मोटो मोटो देखाछस् त। धेरै खाना खाएर आइस् कि क्या हो? धेरै होइन, तीन थाल भात खायो। अनि पातले, तँ त झन् पातलो देखाछस् त आज। खाना खाएनस् कि ब्लड डोनेट गरेर आएको? खाना खायो, अनि कहाँ ब्लड डोनेट गरेर आउँछ? त्यही भने होइन, उल्टै तँलाई चाहिँ ब्लड चाहिए जस्तो देख्छ। हाँस्यौ, हाँस्यौ मात्रै भन्न। भयो भयो, छाड्दे अब यो कुरा। ए मोटु पत्लु, के छ? ओइ भाइ, बढी नबोल है। कहाँबाट देखिस् तैँले मोटु पत्लु? तँ मोटु, त्यो पत्लु, कस्तो जोडी मिलेको क्या? बढी नकर है। किन नकराउने? अब त टिभीमा मोटु पत्लु पनि हेर्नै पर्दैन, लाइभ सो चलिरहेछ यहाँ। म पपकर्न ल्याएर आउँछु। ओइ, बन्द गर। यहाँ झन् मोटु पत्लु भनेर जिस्काइरहेको बेला रिङटोन नै त्यही बज्छ। बन्द भयो। छ्या, तैँले गर्दा मेरै बेइज्जत। घरमा पनि तेरो जोडी कहाँ छ भन्छ, को जोडी भन्दा तेरो पत्लु भन्छ। टिचरले पनि मोटु पत्लु भनेर बोलाउँछ। झन् अस्ति त त्यो होटेलको मान्छेले पनि हेप्यो, पकौडा मागे, समोसा दिएर मर्यो। छि, मेरो त इज्जत नै भएन। यहाँ बढी नकरा, तैँले गर्दा झन् मेरो कति बेइज्जत भएको छ। घरमा जहिले मम्मीले हेर तेरो मोटे साथीलाई कति खान्छ, थाल नधोए पनि धोको जसरी चाट्छ, केही सिक भन्या भन्या गरेर बस्छ। अस्ति झन् हावा चल्ने बेला साथीहरूले तेरो मोटे साथीलाई बोलाए रे, किन भन्दा तँ उड्न सक्छ, त्यसलाई समातेर बस्नलाई रे। छि छि छि, रेस्पेक्टको त धजिया नै उड्यो। ल ल, अब साथी नहुने। अँ हुन्छ, आफ्नो बाटो लागौँ।
The next day.
कस्तो झ्याउ। यार, तँ त मेरो बेस्ट फ्रेन्ड होस्। तँ पनि मेरो बेस्ट फ्रेन्ड। मसँग त आज खानालाई केही पनि छैन यार, कस्तो भोक लागेछ। चिन्ता नगर, मेरो टिफिन खा। हो र? अँ। ओइ मोटे, तैँले आज होमवर्क किन नगर्या हो? बाहिर जा। सर, मैले पनि गरेको छैन, तँ पनि बाहिर जा। अनि तैँले त होमवर्क गरेका थिइस् होइन र? किन बाहिर आएको? त्यत्तिकै। पातले। पातले, मलाई माफ गरिदे, तँ मेरो बेस्ट फ्रेन्ड होस्। मलाई पनि माफ गरिदे मोटे, तँ पनि मेरो बेस्ट फ्रेन्ड होस्। अब अरूको कुरा नसुनौँ, हामी सधैँभरिको लागि बेस्ट फ्रेन्ड। ल हुन्छ। ओइ, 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 ओइ। ओइ, तँ नै होइन मेरो गर्लफ्रेन्डलाई जेपिटी मेसेज पठाउने? के जेपिटी? साँचो कुरा त बोले नि। साँचो कुरा बोले रे? रोक, म पढेर सुनाउँछु। 1 2 3, मेसेज गर्छु तिमीलाई हरेक दिन। 4 5 6, तिम्रो फोटो हेरेर मेरो दिन बित्छ। 7 8 9, रोमान्टिक फिल्म हेर्न जाउँ। यस्तो मेसेज पठाउने तेरो यस्तो हिम्मत, त्यही पनि मेरो केटीलाई? कुमारी केटी न तेरो न मेरो, जसले पटायो त्यसको। ओ, कस्तो दामी डायलग भने। ओ, सही हो, सही हो। अँ भने अँ। चुप लाग, फिल्मको डायलग चोरेर तँ हिरो भएको, तँलाई त आज म ठिक पार्छु। आइज, के चाहिँ गर्न सक्छस् र? Scissor paper rock, scissor paper rock, scissor paper rock.
हे जम, यस्तो बच्चाहरू भएको ठाउँमा नबसौँ, यिनीहरूलाई थाहा पनि छैन कि क्या हो हामीसँग औँला छैन भनेर। हो भनेको। साथी हो, हामी यहीँ मात्र कुहिएर बस्ने भने जिन्दगीभर? हो भने यार, झ्याउ लागिसक्यो। त्यही भने जाउँ यहाँबाट उडेर यो संसार छोडी कुनै राम्रो ठाउँमा। हुन्छ साथी हो, let's do it. मेरो अगाडि भएको तीनटा कपाल पनि उड्यो। केटीसँग बोल्नु पर्यो। तिमी त स्वर्गको अप्सरा जस्तै छौ। हाँसी यार केटी त। मलाई माया त गर्छौ नि? ओहो, लजायो केटी त। ओके, गुड नाइट अब। यस, किस गर्यो मलाई त, यस। उफ, कस्तो पेट गडबड भएको।
बाबु, बसलाई पर्ख्या हो? अँ हो। लिउ चक्लेट खाऊ। नखाने। किन र? मम्मीले नचिनेको मान्छेले दिएको चिजहरू नखाऊ भनेको छ। तिमीले मलाई चिन्दैन र? अँ, चिन्दैन। अब त चिन्यो होला नि, म को हो रे? पादुवा। लिउ अब खाऊ। नखाने। किन नखाने? तिमीले मलाई चिनिसक्यो त अब त। ड्याडीले फोहोरी मान्छेहरूको सङ्गत नगर्नु भनेको छ। पादुवा। खाऊ न, तिमीले यो खायो भने तिमीलाई म 1000 रुपियाँ दिन्छु। ए हो, साँच्ची हो? ल दिनु। कस्तो चक्कर लाग्यो। म कहाँ आइपुगेछु? हाहा, फुच्चे, त किडन्याप भइसकिस्। किडन्याप भयो रे? कसरी भयो? यसरी भयो भनेर देखाउँ। तेरो मम्मी र ड्याडीले भनेको कुरा किन नमाने? त्यसैले किडन्याप भइस्। छ्या, कस्तो झ्याउ। बढी नकरा, तेरो मम्मीको फोन नम्बर they. किन चाहियो मेरो मम्मीको फोन नम्बर चाहिँ? किन हुनु, पैसा माग्न। तेरो सपनामा पाउँछस् पैसा। के रे? छिटो भन् फोन नम्बर। 9898983636। गुड। साँच्ची, तेरो नाम चाहिँ के रे? तेरो जिएफको बिएफ म। के रे? ए, मेरो फेसबुकको नाम भने। मैले तेरो रियल नेम भने। My name is जाठा। जाठा? कस्तो नाम हो फेरि? मेरो मम्मीले जहिले जाठा यता आइज, जाठा उता जा, जाठा खाना खाइस् भन्नुहुन्छ, त्यसैले मेरो नाम जाठा हो। म तेरो जोक सुन्न बस्या हो? तेरो रियल नेम भन् भने। ल ल, सुस्ता हो, सुस्ता मेरो रियल नेम। त्यस्तो भन्न त। ल, अब चुप लागेर बस, म तेरो मम्मीलाई फोन गर्छु। हेलो, सुस्ताको मम्मी बोल्या हो?
त्यस्तै लाग्यो जाठा।
सुन्नु, मैले तपाईँको छोरालाई किडन्याप गरेको छु। यदि भोलिसम्म तपाईँले 10 लाख ठिक पारेन भने तपाईँको छोरा घर फर्केर कहिले पनि आउन सक्दैन।
ए हो र?
हो।
ल ल, धन्यवाद, धन्यवाद है हजुरलाई। बल्ल बोझ हल्का भयो, एउटा कामचोर कम भयो यो घरबाट। आहा, ल फर्काउनु पर्दैन त्यसलाई, तपाईँसितै राख्नुहोस्। अनि खाना चाहिँ राम्रोसँग खुवाउनुहोस् है। ल राखेँ, आहा, बाई।
ए रोक्नु रोक्नु, मैले भनेको थियो पैसा तेरो सपनामा पाउँछस् भनेर। चुप लाग, तेरो ड्याडीको फोन नम्बर they, ड्याडीको। 985555555। ल ठिक छ, बाउले त के नदेला। हेलो, सुस्ताको बाउ बोल्या हो? ए हो हजुर। सुन्नु, तपाईँको छोरालाई मैले किडन्याप गरेको छ। यदि तपाईँले पैसा ठिक पारेन भने तपाईँको छोरालाई नराम्रो हुन सक्छ।
त्यस्तो नभन्नु, मेरो छोरालाई केही पनि नगर्नु प्लिज, मेरो प्यारो छोरालाई।
बाउ भनेको बाउ नै हो। ल भोलि 10 लाख रेडी पारेर राख।
कति रे?
10 लाख।
ए सुनेन, फेरि भन्नु त।
10 लाख भने।
ए टावर नै गयो जस्तो लाग्यो। के हो, म अलिक टावरकोमा पुगिसकेपछि फोन गर्छु है। ल ल राखेँ।
ओइ नराख। हे के हो यसको परिवार? अरू को छ तेरो परिवारमा? मेरो दाइ छ। फोन नम्बर they त्यसको। 982222222222। हेलो, सुस्ताको दाइ बोल्या हो?
हजुर हो।
सुन, मैले तेरो भाइलाई किडन्याप गरेछ।
किन गर्नु भयो त?
पैसाको लागि नि, के को लागि गर्छ हजुर?
कति पैसाको लागि?
10 लाख।
10 लाखमा कतिवटा जेरो हुन्छ?
पाँचवटा।
ए, अनि मेरो भाइलाई चाहिँ कसरी राख्नु भएको छ त?
तेरो भाइलाई मैले बाँधेर राखेको छ, बाँधेर।
कता बाँधेर राख्नु भएको छ त?
चेयरमा।
कसरी बाँध्नु भएको छ त?
पेटमा बाँधेछ।
भनेपछि हात र खुट्टामा बाँधेको छैन?
छैन, किन र?
बाँध्नु पर्छ नि, फेरि भागिहाल्छ कि।
ए हो त, thank you है, thank you.
It's okay, ल बाई।
ए बाई। हँ? यो समेत गनेर पाँचजना पागल भयो।
ए, के लाएर जनावरको लगा न बरु भन्दा।
एकछिन रोक्नु न। ओए, रेस्लिङ आइसक्यो होला, छिटो लगा।
चुप लाग तिमीहरू, अब एक शब्द बोल्ने होइन।
जनावरको लगा भने।
अगाडि रेस्लिङको लगा, रोक न हौ, रोक, रेस्लिङ लगा भने।
जनावर आउने च्यानल लगा भने।
चुप लाग तिमीहरू, अबदेखि यो घरमा कोही पनि बोल्न पाउँदैन। जो अगाडि बोल्छ त्यसले टिभी कहिले पनि हेर्न पाउँदैन, सम्झ्यो? कोही बोल्ने होइन। यिनीहरूलाई त छ्या। हे, चिनिसकेछ, कसरी लिन पठाउने? भन्न पाउँदैन भनेछ, फेरि मैले नै टिभी हेर्न नपाएँ भने। छ्या, कस्तो गनाएको, नुहाएको पनि छैन क्या हो?
A few moments later.
हँ? के हो फेरि? ओइ, बन्द गर।
अहिले नै भेट्ने र तिम्रो परिवारसित? अँ, भेट्ने। अब बिहेको कुरा गर्नु पर्दैन त? अँ है, अब त बिहेको पनि कुरा गर्नुपर्ने। तिमीलाई याद छ त्यो हामी फर्स्ट भेटेको दिन? थाहा छ, हाम्रो फिल्मी भेट। फुल माग्छौ भने गुलाबको फुल दिन्छु, बोनसमा झन् त्यसको काँडा पनि झिकिदिन्छु। फुल दिन्छौ भने लिइदिन्छु, तिम्रो लागि मेरो जोवन मात्रै होइन, बाउ आमाको सम्पत्ति नै दाइजोमा दिइदिन्छु। पैसा।
कस्तो मजा भएको थियो है।
अँ।
ल, जाउँ अब भित्र। मम्मी, हामी आए। मम्मी, के यति मात्रै हो? मैले भने होइन अलि महँगो सामानहरू लाएर बस्नु भनेर? यहाँ लखपतिको छोरी हो, लखपतिको। फेरि हामी गरिब छ भनेर थाहा भयो भने पैसा आउँदैन।
सबैभन्दा महँगो भने यही नेकलेस त हो, त्यही पनि त्यही फुटपाथमा किने। तँ चिन्ता नगर न, म शङ्का हुनै दिँदिनँ। मेरो एक्टिङ हेर न, मेरो एक्टिङ। हेलो नानु, how are you?
अँ, ठिकै छु आन्टी।
अनि यहाँसम्म चाहिँ केमा आएको नि?
बसमा आएको आन्टी।
बसमा आएको रे? भन्नु पर्दैन, फोन गरेर म ड्राइभरलाई पठाइदिन्थेँ नि।
होइन, ठिक छ आन्टी, बसमै ठिक छ।
ए ल ल ल ल। ओइ नोकर, जुस ल्याएर आइज।
लिनु, लिनु जुस।
नोकर हो तपाईँहरूको?
अँ हो।
तर यो नोकरको र मेरो बोयफ्रेन्डको त मुख त मिल्छ नि, अनि आवाज पनि त्यस्तै त्यस्तै छ त।
ए ए ए ए, तिम्रो त्यो भ्रम मात्रै हो, भ्रम। जा न भित्र, तँ चाहिँ के हेरेर बसेको? उसको बाउलाई नोकरको एक्टिङ गर भने ओभर एक्टिङ नै गरेछ। छ्या। अनि नानु, मेरो छोराको मायाबाट चाहिँ के पाउँछौ भन्ने आश गरेको छौ त?
मैले केयर, लभ, ह्याप्पिनेस, त्यति हो।
ए, ठिक छ, ठिक छ। अनि छोरा, तैँले के पाउँछस् भनेर आश गरेको छस् त?
पैसा।
ए होइन, बैसा भने बैसा, तिम्रो त्यो जवानी बैसा। मुख पनि कस्तो क्या। अनि बिहे गर्छौ रे त मेरो छोरासित? अँ हजुर हो। अनि दाइजो पनि दिन्छौ भनेछ रे त? अँ हजुर। कति दाइजो दिन्छौ त? मेरो परिवार लखपति हो। अब म चाहिँ सबैभन्दा कान्छी हो होइन, म समेत गरेर 12 जना छोराछोरीहरू छन् मेरो मम्मी ड्याडीको। अब सम्पत्ति केही गरी बाँड्यो भने 1, 2, 2, 3 मेरो भागमा 15,000 आउँछ। 1 लाखको सम्पत्ति हो नि त। 15,000? हो? चिन्ता नगर्नुहोस् न, बोनस पनि पाउनुहुन्छ नि तपाईँहरूले। के बोनस? मेरो माया।